नेपाली जनप्रतिनिधि मञ्च दक्षिण कोरियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हामी आज यो प्रवासी भूमिमा नेपालबाट रोजगारको सिलसिलामा आएर एउटा विडम्बनापूर्ण घडीमा उभिएका छौँ। यस मानेमा कि हामी आफ्नो देशलाई समृद्धिमा लैजानको निम्ति आफ्नो परिवार, आफ्नो विभिन्न भविष्यको योजनाहरू पुरा गर्नको निम्ति हामी आफ्नो जीवनको महत्त्वपूर्ण ऊर्जाशील समयलाई खर्च गरेर केही यहाँबाट ज्ञान, सिप, धन आर्जन गरिकन नेपालमा एउटा सुनौलो भविष्य निर्माण गर्ने महान सपना देखेर आएको, तर यहाँनिर चाहिँ आफ्नो कार्यस्थलमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दा गर्दै जीवनलाई आहुति दिनुभएको छ। वास्तवमा देशको समृद्धिका निम्ति जसले जीवन कुर्बानी गर्नुभयो, विप्रेषण पठाउँदा पठाउँदै जीवनको कुर्बानी गर्नुभएकोमा यसलाई विप्रेषण शहीदको रूपमा घोषणा गर्न पनि म हार्दिक माग गर्दछु नेपाल सरकारसँग। र हामीले वास्तवमा यो शोकको घडीमा धेरै हामीलाई दुःख लागिरहेको छ। दुःख लाग्दा लाग्दै पनि म तपाईँहरूलाई मन बुझाउने बाटो के भन्न चाहन्छु भनेदेखि हाम्रो मृत्यु भनेको जब जन्म हुन्छ, जन्म हुँदै मृत्यु भनेको चाहिँ एउटा शाश्वत सत्य हो। जन्म हुँदै हामीले मृत्यु अवश्यम्भावी छ भनेर चाहिँ बुझ्नु पर्दछ। जो कोहीको बाटो एउटै हो, समय मात्रै ढिला चाँडो हो। त्यसो हुँदाखेरि हामीले यसमा बहकिएर पुरै भोलिको दिनमा आफूलाई कमजोर पार्नु हुँदैन। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जति प्रवासमा छौँ, नेपालमा चाहिँ उहाँको घर परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूलाई म के सान्त्वना र ढाडस दिन चाहन्छु भन्दाखेरि दक्षिण कोरियामा हाम्रो परिवारको सदस्य गुमे पनि उहाँको आज चाहिँ आत्माले भौतिक शरीर छोडेर गए पनि हामीले यसबाट, यो शोकबाट चाहिँ शक्ति आर्जन गरेर जीवनमा थप प्रगति गर्दै जानुपर्छ। हामी यसमा चाहिँ धेरै ठुलो पीडामा डुब्नु हुँदैन भन्ने पनि म हार्दिक आग्रह गर्न चाहन्छु। वास्तवमा हाम्रो यो धर्मशास्त्रको अनुसार त यो अझ चाहिँ आजको कार्यक्रम चाहिँ बौद्ध परिवारले गर्नुभएको छ। बौद्ध धर्म अनुसार भन्नुपर्दाखेरि त हाम्रो जन्म भनेको त हजारौँ जन्म हुन्छ, यहाँ विभिन्न अवतारहरू हुन्छ, हजारौँ अवतारहरू लिन्छौँ। त्यसो हुँदाखेरि म यो के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशलाई समृद्धि बनाउनको निम्ति, देशलाई चाहिँ आर्थिक रूपमा फड्को मार्नको निम्ति यो दक्षिण कोरिया जस्तो विकसित मुलुकमा आएर काम गर्दै गर्नुभएको, अहोरात्र यहाँबाट सेवा गर्दै गर्नुभएको स्वर्गीय इन्द्र गुरुङज्यूको चाहिँ आत्मा भनेको अब एउटा नयाँ शरीरमा प्रवेश गर्दैछ, अर्को अवतार हुँदैछ। यस मानेमा हामीले चाहिँ अब त्यो अर्को नयाँ अवतारले देशको लागि फेरि निकै ठुलो काम गर्नेछ भन्नेतिर चाहिँ अब हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। र हाम्रो भौतिक शास्त्र अनुसार पनि शक्ति विचारले गर्दा मानिस चलेको हुन्छ र शक्ति कहिले पनि मर्दैन। शक्तिको न त जन्म हुन्छ न त मृत्यु हुन्छ। शक्ति भनेको त एउटा शक्ति अर्को शक्तिमा रूपान्तरण हुने मात्रै हो र यो शक्ति रूपान्तरणको प्रक्रिया हो। यस मानेमा हामीले चाहिँ यसलाई यो शोकको घडीबाट पनि हामीले एउटा चाहिँ ठुलो खालको ऊर्जा लिएर यसलाई चाहिँ शक्तिमा बदलेर हामीले चाहिँ देश विकास गर्नुपर्छ। हाम्रो परिवारहरूको खुसीको निम्ति हामी अझ ऊर्जाशील भएर अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ तपाईँहरूलाई चाहिँ अपिल गर्दै आजको यस शोक सभामा हाम्रो स्वर्गीय इन्द्र गुरुङज्यूप्रति चाहिँ उहाँको आत्माप्रति चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारहरूमा चाहिँ हार्दिक समवेदना व्यक्त गर्दै म आफ्नो छोटो शोक मन्तव्य आज यहीँनिर अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।